सुगौली सन्धि हामीले बिर्सेका छैनौँ भनिदेऊ, किल्ला काँगडा हामीले बिर्सेका छैनौँ भनिदेऊ।
नेपाली सांगीतिक क्षेत्रमा आफ्नो विशिष्ट सांगीतिक कर्मले अमर बनेको नाम हो अमर गुरुङ। आफ्नो नाम अनुसार नै आफ्ना सिर्जनाहरूद्वारा उनी सधैँ अमर बनिरहने कुरामा कुनै दुई मत छैन। उनी सिङ्गो नेपाली सांगीतिक क्षेत्रका एक अध्याय हुन्, जसलाई अध्ययन नगरी नेपाली सांगीतिक क्षेत्रमा अघि बढ्न चाहनेहरूको सायद सांगीतिक ज्ञान अपुरो रहनेछ। उनीद्वारा सिर्जित नौलाख तारा, रातो र चन्द्र सूर्य, उकाली चढ्दा, पोखिएर घामको झुल्का, ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, पोहोर साल खुसी फाड्दा जस्ता गीतहरू नेपाली सांगीतिक भण्डारका रत्नतुल्य सिर्जनाहरू हुन्, जसको योगदानले नेपाली सांगीतिक भण्डारलाई समृद्ध तुल्याउन महत्त्वपूर्ण भूमिका खेलेको छ भन्नु सायदै अतिशय प्रशंसा मात्रै हुँदैन। त्यसो त नेपाली साहित्य र सांगीतिक क्षेत्रमा नेपाली भाषी भारतीय स्रष्टाहरूको योगदानलाई हामीले उच्च मूल्याङ्कन गर्नै पर्छ, किनभने नेपाली भाषी भारतीय स्रष्टाहरूको योगदानले नेपाली साहित्य र सांगीतिक क्षेत्रलाई सम्पन्न बनाउन अहम भूमिका निर्वाह गरेको छ। सायद त्यसैले बालकृष्ण समले भनेका हुन्, नेपाली भन्दा एक कदम अघि छ दार्जिलिङ। त्यही दार्जिलिङमा विक्रम सम्वत 1992 सालमा पिता अजिर सिंह गुरुङ र माता रेणुका देवी गुरुङका कोखबाट जन्मिएका हुन् अमर गुरुङ। अमर गुरुङका अनुसार त्यस्ताका दार्जिलिङमा साहित्य र संगीतको माहौल खुब फस्टाएको थियो। त्यही माहौलबाट प्रेरित भएर यस क्षेत्रतर्फ आकर्षित भएका उनको सांगीतिक यात्रा भने सङ्घर्ष र चुनौतीले भरिएको थियो। उनको परिवार सैनिक पृष्ठभूमिको थियो। उनका पिता उनलाई आर्मी बनेर पुर्खौली पेसालाई नै निरन्तरता दियोस् भन्ने चाहनुहुन्थ्यो, तर उनी उनको परिवारको खिलाफ सांगीतिक क्षेत्रमा होमिए, जुन कुरा उनको पितालाई पटक्कै चित्त बुझेको थिएन। पियानो र भायोलिन बजाएर धुनहरूमा डुब्ने र गीतका हरफहरूमा प्राण भरी हिँड्ने अमर परिवारको नजरमा आबरा र बिग्रेको केटा थिए। उनका पिता उनलाई प्राय सधैँ गाली गरिरहन्थे, यसरी आबरा बनेर नहिँड, आर्मी बनेर जागिर खा। वाद्य यन्त्रहरूमा भावनाले स्पर्श गरेर सिर्जनाहरूमा रमाउने उनलाई बन्दुक, बम, बारुजहरूसँग खेल्न मन्जुर थिएन। बेला बेला त आफ्ना पिताको वचनले भावुक अमरको मनलाई कटक्कै दुखाउने गर्थ्यो र उनी रुन्थे। पिताको मनै त हो, फेरि अमरलाई मायाले सम्झाउँथे, हेर गीत गाएर जिन्दगी चल्दैन पो भनेको त। संगीतको लयहरूमा आफूलाई समाहित गरिसकेका उनी त्यसबाट फिर्ता आउन सक्ने त कुरै थिएन।
म सुसाउने नदी हुँ,
धेरैले उनलाई प्रशंसा गर्दै महान संगीतकार भनिदिए, कसै कसैले महामान संगीतकारकै पगरी गुथाइदिए भने कसैले फादर अफ म्युजिक समेत भने, तर उनी त्यस्ता प्रशंसा र अतिशय सम्मानका गुलिया शब्दहरू मन पराउँदैनथे। भन्थे, मलाई त कसैले वरिष्ठ भनेको समेत मन पर्दैन। यति त भनौँ, अमर गुरुङ सिर्जनाका मुहान थिए, जसबाट सिर्जनाहरू कहिल्यै निथ्रेनन्। होइन भने 2000 सिर्जनाहरू सिर्जिसकेका उनी किन जीवनको उत्तरार्धमा समेत भनिरहन्थे कि म मेरो सिर्जनाहरूसँग सन्तुष्ट छुइनँ, किनभने मसँग अझै पनि धेरै कुराहरू दिन बाँकी छ। सायद यही असन्तोष मनको खोजी वा अभिव्यक्तिहरू थिए उनका कालजयी सिर्जनाहरू र उनैसँग गए उनले दिन बाँकी वा सिर्जना गर्न बाँकी कैयौं गीतका महान हरफहरू र कैयौं धुनहरू पनि।
म कलकलाउँछु छहरा।
शोकको कारण गीत गाउन थालेका उनले कहिल्यै पनि चिताएका थिएनन् कि एक दिन म यही क्षेत्रमा लागेर यति सम्मानित हुन्छु भनेर। यतिसम्म कि उनले कहिल्यै पनि सोचेका थिएनछन् मेरा गीतहरू रेकर्ड हुन्छन् भनेर। मात्रै विभिन्न उत्सवहरूमा आयोजना गरेको कार्यक्रममा गीत गाउन पाए पुग्थ्यो उनलाई। 9 लाख तारा उदाए।
नौलखा तारा उदाए धरतीको आकाश हाँसेछ, सरद लाग्यो वनमा फुलले पृथ्वी गाँसेछ।
त्यो बेला अमर गुरुङले गाएको र कवि अमर सिंह गिरीले लेखेको यो गीत रेकर्ड नभई दार्जिलिङभरि लोकप्रिय भइसकेको थियो।
विभिन्न स्टेज कार्यक्रमहरूमा गाउँदा गाउँदै हरेकको ढुकढुकी बनिसकेको यो गीत त्यसबेलाका नेपालका राजा महेन्द्र शाह दार्जिलिङ गएको बेला एकजना उदयमान गायक गगन गुरुङले गाएका थिए। यो गीत सुनेर अत्यन्तै प्रभावित बनेका राजा महेन्द्रले असली सर्जक को हो भनेर खोजी गरेछन्। त्यसबेला दार्जिलिङ बाहिर रहेका अमरले राजाको दर्शन गर्न त पाएनन्, तर कवि हृदयका राजा महेन्द्रले यस गीतको तारिफ गर्दै कार्यक्रम आयोजना गर्ने संस्थालाई आर्थिक सहयोग समेत गरेका रहेछन्। यो सब थाहा पाएका अमर गुरुङ खुसी नहुने त कुरै थिएन। यसरी अमरको सिर्जनाको प्रशंसक बनेका राजाले त्यस यता आफ्नो हरेक जन्म उत्सवहरूमा अमर गुरुङलाई छुटाएनन्। उनी पहिलो पटक राजाको जन्मोत्सवमा अतिथि कलाकार बनेर नेपाल आए। उसो त नेपालमा उनका केही सिर्जनाहरूले जोडेका सम्बन्धका मित्रहरू पनि थिए, जस्तो कि भूपी शेरचन, शङ्कर लामिछाने, उत्तम कुँवर आदि। राजासँग कसरी बोल्नुपर्छ, कसरी प्रस्तुत हुनुपर्छ उनलाई शङ्कर लामिछाने र उत्तम कुँवरले सिकाए। जे भन्दा पनि हवस् सरकार भन्नु। दार्जिलिङमा राजा थिएनन्, त्यसैले राजासँग कसरी बोल्नुपर्छ भनेर उनलाई थाहा थिएन। उनलाई यतिसम्म थाहा थिएन कि राजालाई दर्शन भेट गर्न जाँदा ढाका टोपी र कोट लाउनुपर्छ। उनलाई शङ्कर लामिछानेले कोट र टोपी फुकालेर लगाइदिए। राजा महेन्द्रले उनलाई सोधेका थिए रे, भन तिमीलाई के चाहिन्छ, एकाडेमीमा बस्छौ? होइन सरकार, मलाई केही चाहिँदैन, हजुरसँग भेट्न पाउनु नै मेरो अहोभाग्य हो। राजासँगको दर्शन भेटपछि शङ्कर लामिछानेले उनलाई कराएका थिए रे, राजाले के चाहिन्छ भनेर सोद्धा किन केही चाहिँदैन भनेको। हुन पनि अमर गुरुङलाई संगीतको उन्नति बाहेक अन्य पदीय प्रलोभनहरू केही पनि थिएन। उनी दार्जिलिङमा संगीत प्रशिक्षकको रूपमा थिए, त्यसैले उनलाई ती सबै कामहरूलाई लथालिङ्ग बनाएर छाड्नु पनि त थिएन। हुन त राजा महेन्द्रले अमर गुरुङलाई सिधै नेपालमा ल्याएर राखेको भन्ने जस्तो हल्ला नेपालमा अझै पनि यथावत छ। तर उनी भन्छन्, यो सब झुट्टा हो। म राजाको जन्मोत्सवमा आउँदै जाँदै गर्थेँ। म दार्जिलिङकै साङ्गीतिक माहौलमा रमाएको थिएँ। जब मेरी आमा र मेरी बहिनीको मृत्यु भयो, म ज्यादै निराश भएँ। साथै त्यसबेला मैले विवाह पनि गरिसकेको थिएँ, लालाबालाहरू पनि भइसकेका थिए। साङ्गीतिक कर्मले व्यवहार धान्न सम्भव थिएन। त्यसबेला म गाउँमै खेती किसानी गरी बस्न चाहन्थेँ। त्यसबेला लाग्ने गर्थ्यो कि आखिर बुबाले सङ्गीतमा नलाग भनेको ठिकै रहेछ। त्यो सब थाहा पाएका अमरसिंह गिरीले मलाई तिमी सङ्गीत क्षेत्रमै लाग भनेर धेरै सम्झायो भने भूपी शेरचन, शङ्कर लामिछाने र उत्तम कुँवरले पनि नेपालमै गएर सङ्घर्ष गर भनेर भन्न थाले। त्यसैले म 2025 सालमा नेपाल आएँ, तर म राजा महेन्द्रले बोलाएर भने आएको होइन।
म बाँच्ने आधार
यसरी नेपाल आएपछि उनी 2026 सालदेखि 2054 सालसम्म एकाडेमीमा सङ्गीत विशेषज्ञका रूपमा रहे। उनीद्वारा पहिलो पटक रेकर्ड भएको गीत 9 लाख तारा उदाए गीतलाई भारत सरकारले बजाउन प्रतिबन्ध लगाएको थियो। भारत सरकारको ठहर थियो कि यो गीतमा भारत विरोधी भावना रहेको छ, तर अमरको भनाइ छ यो भारत सरकारको विरोध गर्न र नेपाल सरकारको समर्थन गर्न सिर्जना गरिएको गीत थिएन। यसरी अमर गुरुङका गीतमा प्रतिबन्ध लगाइए पनि उनको लोकप्रियतामा कुनै पनि आँच आएन, बरु झन प्रसिद्धिको उचाइमा पुगे।
कलाउँछु छहरा।
अमर गुरुङ राष्ट्रगीतका संगीतकार पनि हुन्। उनको राष्ट्रगानको लय सुनेर हरेक दिन नेपाल बिउझने गर्दछ, तर यस विषयमा उनको फरक मत छ। राष्ट्रगानमा धुन भर्न पाउनु मेरो सौभाग्य हो, तर यो मेरो मास्टरपिस सिर्जना भने होइन। उनको विचारमा राष्ट्रगानको महत्व ज्यादै उच्च रहेको छ, तर यस गानप्रति आम जनताहरू गम्भीर नरहेको उनको गुनासो थियो। उनी भन्थे, राष्ट्रगान त भन्छन्, गाडीमा पनि बजाएकै छन्, बिहेमा पनि बजाएकै छन्, हुँदाहुँदा मोबाइलको रिङटोनसम्म पनि बनाएका छन्। राष्ट्रगान गाउने बजाउने भनेको विशेष अवसरहरू, उत्सवहरू र कार्यक्रमहरूमा मात्रै हो। उनको बुझाइमा श्रोता दुई किसिमका हुन्छन्, एक संगीत नबुझेका, अर्को संगीत बुझेका गम्भीर श्रोता। उनी त यतिसम्म भन्छन् कि गीतको मर्म बुझ्ने हो भने हरेक श्रोताहरूले पनि थोरै भए पनि संगीत सम्बन्धी ज्ञान लिनै पर्छ। संगीत सर्जकहरूसँग सँगै श्रोताहरू पनि सँगसँगै हिँड्न सक्नुपर्छ। त्यसैले उनको सधैँ जोड बल रह्यो पाठ्य पुस्तकमै संगीत समावेश गरिनुपर्छ। अमर गुरुङ पहिले गायक हुन्, तर जब बुझ्दै गए गाउन साह्रै गाह्रो रहेछ, त्यसपछि संगीत कम्पोजमा दत्तचित्त भए।
त्यसपछि पनि लाग्न थाल्यो संगीत गर्न पनि गाह्रो रहेछ। उनी जीवनको आखिरी घडीसम्म पनि भन्ने गर्थे, खासमा मलाई अझै थाहा छैन कसरी राम्रो गीत बनाउन सकिन्छ। उनी संगीतकर्मीहरूलाई सुझाव दिन्थे, तिमीहरू सिर्जनामा कहिल्यै कृत्रिमता नल्याऊ, आफ्नो भित्री मनको भावना ल्याऊ र वाद्य यन्त्रहरूमा राखिदेऊ, वाद्य यन्त्रहरू आफै बज्न थाल्नेछन्। उनी संगीतको विकासको लागि साहित्य, संगीत र संस्कृति बुझेको व्यक्तिले नेतृत्व गर्नुपर्ने बताउँथे, तर उनको देखाइमा नेपालमा त्यस्ता मान्छेहरूको कमी छ। उनको जीवनभर सधैँ एउटै रटान रह्यो, साहित्य, संगीत र संस्कृतिमा कहिल्यै राजनीति घुसाउनु हुँदैन। तर दृश्य त्यस्तो रहेन। त्यसैले सधैँ उनको गुनासो रह्यो, साहित्य, संगीत र सांस्कृतिक संस्थाहरूमा राजनीतिक व्यक्तिहरूको राजनीतिक प्रक्रियाबाट चयन हुँदा साह्रै चित्त दुख्छ। गायक नारायण गोपालसँग उनको सम्बन्ध सधैँ घाम छाया जस्तै रह्यो, कहिले अत्यन्तै मिल्ने, कहिले विवाद भएर वर्षौं नबोल्ने। त्यसो त उनी स्वीकार्छन्, त्यस्ताका विभिन्न समूहहरू थिए, जस्तो गोपाल योन्जन, नारायण गोपालको समूह, अर्को नाति काजी र शिवशङ्कर थापाहरूको समूह एउटा थियो उनको र केही साथीहरूको समूह। तर उनी त्यस्ता समूहहरूप्रति नकारात्मक दृष्टिकोण राख्दैनथिए। भन्थे त्यस्ता समूहले पनि संगीतकै विकासको लागि महत्त्वपूर्ण योगदान गर्यो। हुन त सग्लो परिचय अमर गुरुङको संगीतकार र गायकका रूपमा रह्यो, तर उनी एक राम्रो लेखक पनि थिए भन्ने कुरा कहाँ गए ती दिनहरू र अक्षरका आवाजहरू कृतिले पनि पुष्टि गर्छ। 5 दशकसम्मको उनको सिर्जना यात्रामा उनी विभिन्न पुरस्कार तथा सम्मानहरूद्वारा सुशोभित पनि भए। जगदम्बा श्री पुरस्कार, गोर्खा दक्षिण बाहु चौथो, इन्द्र राज्य लक्ष्मी पुरस्कार र छिन्नलता पुरस्कारहरू उनले पाएका मध्ये केही महत्त्वपूर्ण पुरस्कार तथा सम्मानहरू हुन्। उनले आधुनिक र राष्ट्रगीतहरूका अलावा मनको बाग, जीवन रेखा जस्ता चलचित्रहरूमा पनि संगीत दिएका थिए भने महाकवि देवकोटाद्वारा लिखित कृतिहरू मुना मदन, कुञ्जिनी, राष्ट्रकवि माधवप्रसाद घिमिरेद्वारा लिखित मालती मङ्गले लगायतका केही गीतहरूमा पनि संगीत भरेका थिए। यसरी 5 दशकसम्म नेपाली संगीतलाई गोडमेल गरेका अमर गुरुङ जीवनका पछिल्ला दिनहरूमा प्याङ्क्रियाज रोगका कारण थला परेका थिए भने उनलाई मनपर्ने बाजाहरू भायोलिन र पियानोसम्म बजाउन नसक्ने अवस्थामा थिए। उनी ती बाजाहरू अघिल्तिर बसेर आँखाले सुमसुम्याइरहन्थे। श्रीमती बिना गुरुङ, छोराहरू राजु, किशोर, शरदमणि र छोरी अलका गुरुङका साथमा काठमाडौँमा स्थायी बसोबास गरिरहेका उनको विक्रमसम्म 2073 सालमा देहान्त भयो। भलै अमर गुरुङको भौतिक चोला अब हामी माझ नरहे पनि सिर्जनाहरू मार्फत उनी सधैँ हामी माझ रहिरहनेछन्। आदरणीय दर्शकवृन्द, नेपाली संगीतका पिता भनेर चिनिएका अमर गुरुङको बारेमा हामीले सामग्री बनाएर यहाँहरूमाझ प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई लाग्छ यहाँहरूले यस्ता भिडियोहरू मन पराउनुहुनेछ, त्यसैले पनि हामी यस्ता भिडियोहरूमा काम गर्ने गर्छौँ र मेहनत गर्ने गर्छौँ। यस्ता सामग्रीहरू तयारी पार्न हाम्रो निकै मेहनत जाने हुन्छ, त्यसैले हामी यहाँहरूलाई अनुरोध गर्छौँ यस्ता सामग्रीहरू सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् र हामीलाई अझ यस्ता कामहरू गर्न हौसला दिनुहोस्। आदरणीय दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
बना, तिमी बर्सात ऋतु बना।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।